1980s र 1990sमा आफ्नो म्यासिभ रोल निभाएर डब्लुडब्लुईलाई रेस्लिङ वाइज पपुलर बनाउने एउटा मात्रै सुपरस्टार थिए हल्क होगन। पहेँलो भेस्ट, रातो ब्यान्ड लगाएर आफ्नो अनम्याच इनर्जी देखाउने रिङमा अनि डब्लुडब्लुई फ्यान्सहरूलाई क्रेजी बनाउने एउटा मात्रै सुपरस्टार थियो हल्क होगन। हल्कमेनिया मुभमेन्टलाई ग्लोबल्ली पपुलर बनाउने एउटा मात्रै सुपरस्टार थियो हल्क होगन। रेसलमेनिया 3मा 93,000 फ्यान्सहरूको अगाडि अन्ड्रे the जायन्टलाई बडी स्ल्याम हानेर one of the biggest WWE moments बनाउने डब्लुडब्लुई हिस्ट्रीमा एउटा मात्र सुपरस्टार थियो हल्क होगन। 6 पटक डब्लुडब्लुई च्याम्पियन भएर डब्लुडब्लुईलाई मेन स्ट्रिम इन्टरटेनमेन्ट बनाउने आफ्नो पपुल्यारिटी र प्रेजेन्सको माध्यमबाट एउटा मात्र सुपरस्टार थियो हल्क होगन। पछि डब्लुसिडब्लुमा गएर हलिउड होगन भएर एउटा छुट्टै ग्रुप बनाएर, जुन कि एनडब्लुओ न्यू ओल्ड अर्डर भन्ने ग्रुप छ, अहिलेसम्म पनि टिकाउने एउटा मात्र सुपरस्टार थियो हल्क होगन। भिन्स मिकम्यानले फर्स्ट रेसलमेनिया हुने बेला आफ्नो घरसम्म बेच्यो एउटा मात्रै सुपरस्टारको भरोसामा, त्यो सुपरस्टार थियो हल्क होगन। डब्लुडब्लुईको अझै पनि ब्याकबोन भएर चिनिने एउटा मात्रै सुपरस्टार थियो हल्क होगन। हेलो नमस्ते सबैजनालाई। आज 71 वर्षको उमेरमा कार्डियाक अरेस्ट आएर हल्क होगनको डेथ भइसक्यो। एकदमै अनफर्चुनेट न्युज थियो यो। म अफिस थिएँ, एकजना सब्सक्राइबर ब्रदरले मलाई यो न्युज दिनुभयो। पछि गएर ट्विटरमा हेर्दा म झन बढी सक भएँ। हल्क होगनको डेथ न्युज अथवा हल्क होगनको जुन पास्ट अवेवाला न्युज छ त्यो सुनेर त मलाई हल्का पचिरहेको थिएन। त्यही माथि पनि जब मैले मान्छेहरू एकदमै रमाइरहेछन् त्यहाँ हल्क होगनको डेथ भयो भनेर हुन्छ नि सबैले कमेन्टहरूमा, अनि त्यसपछि उसको पुरानो पुरानो भिडियोहरू ट्रोल गरेर त्यो एकदमै हुन्छ नि त्यो भद्दा भद्दा कमेन्टहरू पनि गरिरहेछन् होइन। त्यहाँसम्मको पनि मान्छे यो दुनियाँमा अझै पनि छन् भनेर चाहिँ मलाई एकदमै सक लाग्यो होइन। कोही कोहीले त डिफेन्ड पनि गरिरहेछन्, तर पनि अब किन गर्ने होइन त्यस्तो कमेन्टहरू। सबै मान्छे 100% पर्फेक्ट हुँदैन, आफ्नो लाइफमा केही न केही कुराहरू बाई मिस्टेकली पनि भनिरहेको हुन्छ अथवा कसैले कसैको बिहेभियरलाई पनि नरुचाउन सक्छ। I know Hulk होगनले धेरै जसो रेसिजमवाला कुरा गरेको थियो पहिला, इभन बिहेभियर पनि त्यस्तै गरेको थियो, मान्छेहरूले ट्रोल गर्थे, ऊ हुँदासम्म कसैलाई पनि मतलब थिएन। तर अहिले अब उसको डेथ भइसक्यो, तर त्यो डेथमा रमाउने भनेको चाहिँ आफैमा बिरामी मान्छेहरू जस्तो लाग्यो मलाई चाहिँ। हल्क होगन सायद नभएको भइदिए आज यो टाइममा डब्लुडब्लुई हुने पनि थिएन, जोन सिना रोमन रेन्जलाई हामीले देख्न पाउने पनि थिएनौँ, सायद त्यो कम्पनी त्यही बेला बन्द पनि हुन्थ्यो होला। भिन्स मिकम्यानले केही न केही देखेर नै हल्क होगनको भरोसामा यो कम्पनी चलाएको थियो। I know हामीले उसको एरा अथवा उसको प्राइमलाई धेरै एक्सपिरियन्स गर्न पाएनौँ, तर हामी सबैलाई थाहा छ कि हल्क होगनले कति धेरै कन्ट्रिब्युसन दिएको छ डब्लुडब्लुईमा। हल्क होगनको लेगेसीले रेस्लर मात्र होइन फ्यान्सहरूलाई पनि इन्सपायर गरेको छ। डब्लुडब्लुई रेस्लर्सहरू कति धेरै डिसिप्लिन हुन्छ, आफ्नो खानादेखि लिएर एक्सर्साइजहरू डेली गर्ने, सबै हुन्छ नि वेल ग्रुम भएर बस्ने, त्यस्तो सम्मको हुँदाहुँदै पनि यसरी डेथ हुन्छ भनेपछि हामी जस्तो मान्छेहरूको त कुरै छोडिदिउँ। हल्क होगन पहिला पनि बिरामी नै थियो, अब उसको टिमले क्लियर पनि गरेको थियो कि त्यस्तो खासै चिन्ता लिनु पर्दैन, सबै कुराहरू ठिक भइसक्यो, उसको हुन्छ नि सक्सेसफुल्ली केयर पनि भइसक्यो भन्ने टाइपको कुरा गरेको थियो। तर आजको यो न्युज सुनेर चाहिँ मलाई हल्का सक पनि लाग्यो। कहिले हो त्यो लास्ट टाइम हल्क होगन रमा आएको त भर्खरै जस्तो लाग्छ होइन मलाई, तर अब अहिले हल्क होगन हाम्रो माझमा छैन। त्यही भएर आफ्नो हेल्थको चाहिँ सबैजनाले राम्रोसँग केयर गर्नु होला। सो मैले धेरै कुरा गरेन यो भिडियोमा। Rest in peace Hulk Hogan, your name and legacy will live forever.